धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। अनि आजको आराधनामा म सुरु गर्नुभन्दा अगाडि तपाईँहरू बिचमा म बाइबलको केही खण्डलाई म पढेर सुनाउन चाहन्छु, तपाईँहरूले सुनिदिनुहोस्, खोल्नु पर्दैन है। भजन 147 यसलाई म पढ्नेछु 5 पदसम्म। यसमा यसरी लेखिएको छ, परमेश्वरको प्रशंसा। परमप्रभुको प्रशंसा गर, किनकि हाम्रा परमेश्वरको स्तुतिगान गाउनु असल कुरा हो, किनकि त्यो रमाइलो हुन्छ र उहाँको प्रशंसा गर्न सुहाउँछ। परमप्रभुले यरूशलेमलाई बनाउनुहुन्छ, उहाँले इजरायलका तितर बितर भएकाहरूलाई जम्मा पार्नुहुन्छ। उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराका सङ्ख्या गन्न सक्नुहुन्छ र ती सबैलाई नाउँ काटेर बोलाउनुहुन्छ। हाम्रा परमप्रभु महान र पराक्रमी हुनुहुन्छ, उहाँको ज्ञान अपार छ। आमेन। अनि खासै कुरा चाहिँ म आजको यो यति मैले पाँचवटा खण्डलाई पढेँ। अनि यतिबाट चाहिँ तपाईँहरूलाई मैले एउटा कुरालाई भन्न चाहन्छु तपाईँहरूको बिचमा। मैले यहाँनिर लेखेको छ, उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ। आमेन। अनि हाम्रो मनमा भएको चोटहरू हामी यस घडी हामी विभिन्न आफ्नो आफ्नो परिस्थितिबाट गुज्रिरहेको छौँ अनि आफ्नो आफ्नो समस्या छ अनि संसारमा छौँ हामी, अनि धेरैवटा कुराहरूको घटी कमीहरू हामीलाई भइरहेको हुन्छ। तर त्यो सबै कुराको हाम्रो निम्ति फिक्री गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि यस घडी हामी उनै परमेश्वरलाई हामी प्रशंसा दिन लागिरहेको छौँ। अनि हामी नाचेर गाएर परमेश्वरलाई महिमा दिनेछौँ। अनि यस घडी तपाईँहरू जो जो पनि सक्नुहुन्छ आफ्नो स्थानमा खडा हुन सक्नुहुनेछ। एउटा दुईवटा हामी गीतलाई गाउनेछौँ र यो गीत अलिक नाच्ने खालको पनि छ है, तपाईँहरू नाच्नु पनि सक्नुहुन्छ। हालेलुया। यो हामीले अलिक यो ढिलोमा गायौँ जस्तो लाग्यो अनि हामीले जति जानेको छौँ त्यति नै गाएको छौँ है। अब हामी फेरि अर्को चुड्केमा एउटा एकदमै मिठो भजन छ अनि यो भजनलाई पनि हामी हुन्छ यो अब हामी यो जीवन यो आराधनाले सम्झाउँदै भन्ने यो भजन।
अनि प्रशंसाभित्र बसी जानेछौँ है।